मनिता राई,
हजुर,
मेरो भ्लगमा स्वागत छ।
धन्यवाद सर।
आज 2081 साल असार 17 गते सोमबारका दिन श्री क्याप्टेन परशुराम पद्मा राई मावि बलम्तामा सम्पन्न भइरहेको 65औं विद्यालय स्थापना दिवस एवं 22औं अभिभावक भेलामा आफ्नो नृत्य र अरू साथीहरूको नृत्य प्रस्तुत गर्न पाउँदा कस्तो महसुस भइरहेको छ?
हजुर हजुर, एकदम धेरै खुसी लागिरहेको छ सर मलाई चाहिँ होइन।
अह
फर्स्टमा भन्नुपर्दा चाहिँ म चाहिँ सानैदेखि यो स्कुलमा नृत्य गर्दै आएको छु।
अह अह
म चाहिँ यो स्कुलमा 4 कक्षादेखि पढ्न सुरु गरेको थिएँ।
उहुँ,
अनि मैले चाहिँ 4 कक्षादेखि कि 5 कक्षादेखि चाहिँ स्कुलमा निरन्तर वर्षैपछि यो हाम्रो स्कुलको जन्मोत्सवमा मैले चाहिँ वर्षैपछि नृत्य गर्दै आएको छु।
उहुँ, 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 उहुँ,
र यसरी आफ्नै स्कुलमा आफूले पढेको स्कुलमा नृत्य गर्न पाउँदा एकदम धेरै खुसी छु।
उहुँ,
फर्स्ट अफ अल त तपाईँहरूलाई धेरै धेरै धन्यवाद जसले यो नृत्य राख्नुभएको छ।
हुन्छ। अह,
अनि हामी जस्तो अलिअलि नाच्न सिक्दै गरेकोहरूलाई यहाँ नाचाउनुहुन्छ होइन, यसमा पनि धेरै खुसी लागेको छ।
उहुँ,
हामीले अलिअलि गर्दै पनि धेरै नाच्न सिक्नेछौँ।
उहुँ,
अनि मलाई चाहिँ के भन्नु छ भने अलिअलि नाच्दै गरेको हामी सानोमा अहिले आउँदा धेरै सिकेर जानिसकेको छौँ।
उहुँ। धेरै सिकिसक्यो अब।
हजुर, धेरै सिकिसक्यो पहिलाको भन्दा त।
अनि पहिला 5 कक्षादेखि नाच्न सुरु गरेको अहिले त 12 कक्षा पुगिसक्यो है।
हजुर हजुर
अब त लगभग लगभग स्कुलबाट होइन, यो स्कुलमा त 12 कक्षासम्म त पढाइ हुन्छ, त्यसपछि त यहाँ पढ्न पाइँदैन होइन।
हजुर हजुर हजुर
अब तर यो विद्यालयमा त यो कार्यक्रम, यस्तो कार्यक्रम भइ नै रहन्छ।
हजुर
के छ त फेरि आउने कार्यक्रमहरूमा पनि यस्तो यदि आफ्नै गाउँठाउँमा बस्न पाइयो र उपस्थित हुन पाइयो भने त्यस्तो कुनै प्रस्तुति दिनको निम्ति कन्जुसाइ त गरिँदैन नि?
गरिँदैन सर। म यति गाउँमै बस्छु भने म यहाँ यो स्कुलको लागि जति पनि नृत्य गर्न तयार छु होइन।
अह अह
म स्कुलको लागि जुनसुकै ठाउँमा पनि जस्तो अवस्थामा भए पनि यदि गाउँमै रहेँ भने म जतिसुकै जस्तो अवस्थामा म छु भए पनि म स्कुलको लागि चाहिँ नृत्य गर्न एकदमै धेरै।
अह अह अह। एउटा कुरा सोध्न मन लागेको कि धेरै जसो मान्छेहरूले के भन्छ भन्दाखेरि नाच्दा गाउँदा पढाइमा ह्याम्पर हुन्छ होइन, के अरे राम्रो स्थान हासिल गर्न सकिँदैन भन्छन्, त्यो हो कि होइन?
हजुर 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 हजुर। खोइ मलाई त्यस्तो लागेन, मैले सानैदेखि नाच्दै आएको होइन।
अह
अनि यो पढाइमा चाहिँ यस्तो केही पनि इफेक्ट चाहिँ मैले देखिनँ।
उहुँ,
आफ्नो रुचि अनुसार हो, पढाइ पनि एउटा रुचि हो, डान्स पनि एउटा रुचि हो, अनि गाउनु पनि एउटा आफ्नो रुचि नै हो।
उहुँ,
रुचि मान्छेले जेमा छ त्यसमा मैले इफेक्ट चाहिँ पढाइमा केही पनि देख्दिनँ होइन।
उहुँ,
यो पढाइको बेलामा पढाइ गर्ने, डान्सको बेलामा डान्स गर्ने, आफ्नो टाइम हुन्छ यसमा।
उहुँ।
हजुर
हो। अनि घरमा के छ, आमा बुबाले होइन, गाउँ समाजले
हजुर हजुर
यो त खालि नाचिन्छ होइन, गाउँ घरमा काम गर्न सघाउँदैन, राम्रो पढ्दैन भनेर त्यस्तो कमेन्टहरू गरेको, कुरा काटेको सुन्नमा आएको छ छैन?
हजुर। मैले अहिलेसम्म चाहिँ सुनेको चाहिँ छैन। अनि मलाई अरूको चाहिँ थाहा भएन, तर मेरो फ्यामिलीबाट चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
अह अह
तिमीलाई जे ठिक लाग्छ पढाइ पनि गर, तिमीलाई नाच्नु मन लाग्छ नाच पनि, जे गर्नु मन लाग्छ त्यही गर, हामी केही पनि भन्दैनौँ, हामी एकदम तिमीलाई सपोर्ट गर्छौँ भन्नुहुन्छ।
उहुँ। अनि आजको कार्यक्रममा कतिवटा नृत्य प्रस्तुत गरियो त?
हजुर, आज मैले एउटा, हजुर, आज चाहिँ मेरो दुईवटा हुनुपर्ने थियो साकेलासँग।
एउटा मात्रै? किन एउटा मात्रै? अह
अनि आज साकेला चाहिँ ढिलो भएको कारणले, समय नपुगेको कारणले क्यान्सल गऱ्यौँ।
क्यान्सल भयो।
अनि हिजो चाहिँ मैले दुईवटा प्रस्तुत गरेँ। हजुर,
ए, अनि के छ, यो नाच्न नपाएकोमा दुःख लागेको छैन नि?
छैन सर, यसमा के को दुःख मन मान्नु होइन, सधैँ नाच्दै आएकै नै हो, दुःख कुनै पनि दुःख मन छैन।
हो। आज पानी परेकोले नाच्ने स्थान पनि अलिकति होइन हिलामे थियो, तैपनि नाचमा चाहिँ त्यस्तो कमी आएको देखिनँ।
हजुर हजुर।
तर कलाकारहरूलाई त अप्ठ्यारो थियो होला कि कस्तो थियो?
अप्ठ्यारै थियो, हिलो पानी परेको थियो अनि ड्रेसहरू नि भिजिरहेको थियो।
अह तैपनि नाचियो,
हजुर, त्यसै भन्नुपर्छ। त्यही पनि नाचियो, कन्फिडेन्सको साथ नाचियो।
कन्फिडेन्ट नाचियो है।
हजुर, त्यही पनि।
ल, बडो खुसी लाग्यो।
हजुर हजुर
आउने सालहरूमा पनि यो विद्यालयबाट अब केही समयपछि त हामी छुट्टिँदैछौँ होइन, एउटा बाध्यात्मक अवस्था हो, किनभने उच्च शिक्षा हासिल गर्नको निम्ति बाहिर पनि जानुपर्ने हुन्छ होइन।
हजुर हजुर
तैपनि यदि यस्तै कार्यक्रम हुँदाखेरि होइन हामी सम्झिनेछौँ, त्यतिखेर हामीले सम्झेको कुरालाई अन्यथा नल्याइदिनु होला।
हजुर हजुर, हुन्छ
फेरि पनि यस्तै यो कार्यक्रमहरूमा आफ्नो बेजोड नृत्यहरू प्रस्तुतिको निम्ति हामी आशा र अपेक्षा पनि गर्छौँ।
हुन्छ, धन्यवाद सर।
ल, मेरो भ्लगमा साथ दिनुभयो, धन्यवाद छ है त।
धन्यवाद।